मलाई छिट्टै रिस उठ्छ छिट्टै सेलाउँछ, मलाई ढिलो रिस उठ्छ ढिलै सेलाउँछ।
ए हो,
रुन्छिन्, रुन त सामान्य हो उसको त।
तिनी त भर्खरै रोइदिनु पनि सक्छिन् अहिले
भर्खरै अहिले रोइदिनु पनि बेर लाग्दैन।
मेरो आँसुको भ्यालु नै छैन कि, आज अलिक कम गरेको छु रुने छैन। उहाँ र म बे अगाडि बे पछाडि कतै सँगै टाढा घुम्न गएको यादै छैन।
छैन है।
यहाँको थियो नि एउटा बहिनी, त्यो बहिनी त खतरा दोहोरी गाउने भएछ होइन, अहिले त फलानुसँग लभ पऱ्यो अरे, फलानुसँग लभ पऱ्यो अरे, म हाँसिदिन्थेँ। अब के भन्ने त होइन, मलाई थाहा थियो।
होइन, हाम्रो ज्वाइँले भने जस्तै हामी दाजु बहिनी हिँडेपछि ज्वाइँ हरेक क्षेत्रबाट चाहिँ ढुक्क हुनुहुन्थ्यो।
अब म जितेको, मैले जित्दा म जितेको खुसी हुने कि दाइले हारेको दुखी हुने, त्यो कन्फ्युज हुन्थ्यो कि। त्यो सम्झना चाहिँ एकदम अविस्मरणीय।
मन पर्ने मान्छेलाई काली भनौँला, कालीकी बहिनीलाई साली भनौँला,
दौडिन सक्दिन आस्दै हिँडौँला, शत्रुको अगाडि हाँस्दै हिँडौँला, धेरै धेरै माया छ चाहिँदैन अरू, मरुँदा हँसाउने मेरै माया छ।
हँसाउने मेरै माया छ।
सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।
नमस्कार।
अब दर्शकलाई सुरुवातमै जानकारी गराइहालौँ, आज अस्मिता डल्लाकोटी पहिलो पटक निर्णायक बनेर स्टेजमा देखिनु भयो। भिडियोको दर्शकले त्यो फुटेज पनि हेरिसक्नु भएको छ। यो निर्णायक बन्दा कस्तो हुँदो रहेछ अस्मिता, किनकि तपाईँले त धेरै पटक दोहोरी जितिरहेको, आज पहिलो पटक दोहोरी अरूको निर्णायक भनेर भनौँ न, अरूले गाएको दोहोरीको अङ्क दिँदै हुनुहुन्थ्यो।
एकदमै सुरुमा त यो हाम्रो लागि ठुलो अवसर हो। अनि अब अनुभवको कुरामा चाहिँ अब जति बाहिरबाट देखिन्छ त्यति सहज छैन रहेछ। अनि आज म मात्रै होइन, अहिलेसम्मको रनिङ सिल विजेता जति पनि हुनुहुन्छ उहाँहरूलाई आज संस्थाको अध्यक्ष रिता दिदी हुँदै गर्दा सम्पूर्णलाई यो सुनौलो अवसर दिनुभएको छ। विशेष गरी रिता दिदी लगायत संस्थाका सम्पूर्ण अग्रज दाइ दिदीहरूलाई एकदमै धन्यवाद छ, सम्मान छ। अब अनुभवको कुरामा चाहिँ सुरुमा बोलाउनु भयो, गएर बसेँ, त्यो लिस्ट पनि पहिलोचोटि हेरेको मैले त। अब हुन त त्यो गाउँतिर कहिले कार्यक्रममा जाँदा त्यतातिरको भाग लिएको प्रतियोगिता र यो दोहोरीको प्रतियोगिता चाहिँ अलिक फरक हुँदो रहेछ। अनि दाइहरूको छेउमा बसेर अब हामीले गाउँदै गर्दा दाइहरू निर्णायक बस्नुहुन्थ्यो, आज दाइहरूसँगै बसेर मैले निर्णय गर्दा चाहिँ दाइहरूले सिकाउनु भयो, यस्तो गर उस्तो गर भनेर सिकाउनु भयो। सुरुमा धन्य धन्य पसिना निस्किसकेको थियो, पछि कन्ट्रोल हुँदै गयो, एकदम खुसी लाग्यो। अब त्यही हो,
ओके, अब जीवनजी पनि बन्नुभयो निर्णायक होइन, किनकि अस्मिताजी बनिसकेपछि त अस्मितासँग सधैँ सँगै दोहोरी गाउने जीवन सिग्देल आज निर्णायक भएर आउनुभयो। कस्तो हुँदो रहेछ यो अनुभव? अस्मिताले सुनाए जस्तै हो कि या अलिअलि हेरिरहेको थियो पहिला पहिला अरूले जज गरिरहेको?
होइन, यो अनुभव त अब सबैले आफ्नो आफ्नो फरक फरक हुन्छ, आफ्नो आफ्नो अनुभव होइन। मलाई चाहिँ यो क्षण चाहिँ एकदमै महत्त्वपूर्ण रह्यो मेरो लागि। हामीले थुप्रै वर्ष, लगभग दशौँ वर्ष प्रतियोगिता गाएर सफलता असफलता आफ्नो ठाउँमा छ, तर धेरै सफलता नि हामीले छैटौँ टुबोक राष्ट्रिय रनिङ सिल पनि हामीसँगै जितेका थियौँ।
हातमै परेको हो, सातौँ भएन, आठौँ त यसपालि हो।
हजुर, अनि अहिले आठौँ हुँदैछ।
त्यहीबाट तपाईँहरूले सन्यास लिनु भएन?
सातौँ नै भयो।
सातौँमा तपाईँहरू जानु भएन नि त, मतलब सातौँमा छैटौँबाटै तपाईँहरूले सन्यास लिनुभयो।
ए हामी गएन। हजुर।
सन्यास भन्दा नि मैले त एक दुई ठाउँमा गाएँ पछाडि बरु, अनि बहिनीले चाहिँ सन्यास लिए जस्तै भयो।
सन्यास भन्ने कुरो यस्तो हो, सन्यास भन्ने कुरो कसरी लिनै मिल्दैन, किनकि अब रहरको कुरो कति बेला के रहर लाग्छ भन्ने मान्छेलाई थाहै हुँदैन। तर अब लगभग
अबबाट चाहिँ आजको दिनबाट चाहिँ अब चाहिँ सन्यास लिएको घोषणा जस्तै चाहिँ भयो हामीलाई होइन,
जज भइसकेपछि अब गाउन लाज हुन्छ, घोषणा जस्तै भयो।
जीवन दाईको नि घोषणै हो।
घोषणा भयो अब।
खुसी कुरा सुन्न पाइयो।
ओके, अब शक्ति सरले पनि मजाले तल बसेर होइन आफ्नो श्रीमती यति धेरै पपुलर गायिका त्यहाँ निर्णायक बनेर बसिरहनु भएको थियो, त्यो हेर्नु पनि भयो, उहाँको त्यो हावभाव, उहाँले टिपेको शब्दहरू, अब सायद त्यो निर्णायकले टिप्ने कुराहरू त छँदैछ, त्यो देख्दै गर्दा आहा यो उमेरमै होइन मेरो श्रीमती त निर्णायक पनि भइन्, यति धेरै अग्रज कलाकारहरूकोमा बिचमा बसेर खुसी पनि लाग्यो होला खालको।
खुसी त म साँच्चीकै भन्नुपर्दा अर्काको सफलतामा खुसी हुने मान्छे हो। धेरै दर्शकले कसरी लिनुहुन्छ, तपाईँहरूले कसरी लिनुहुन्छ फरक कुरा हो, तर म जो कोही पनि सफल भइरहँदा म एकदम खुसी हुन्छु। झन् मसँग जोडिएको व्यक्तिहरू सफल हुँदा त खुसी नहुने कुरै भएन, त्यही माथि श्रीमती, उसको सफलतामा त म सधैँ नै खुसी छु।
खुसी श्रीमती।
र अब त्यहाँ त्यति अग्रज दाई दिदीहरू जसको गीतहरू हामी रेडियोमा सुन्थ्यौँ, रेडियो नेपालमा सुन्थ्यौँ, गाउँमा गोठालो जाँदा सुन्थ्यौँ होइन, उहाँहरूको गीत सुन्दै गाउने प्रयास गरेको, दाईहरूसँगै एउटा रहमा बसेर अनि त्यहाँ जजमेन्ट गरिरहँदा त्यहीँ दोहोरी गाएर त्यसरी नै प्रतियोगिता गाएर आएको मान्छे, दाईहरूले नै जजमेन्ट गर्नुहुन्थ्यो उहाँहरूको गीत भने आज सँगै एउटै रोमा बसेर कलमले चलाइरहँदा नम्बर दिइरहँदा गर्व नलाग्ने त कुरै भएन, अभियसली गर्व लागि नै हाल्यो। अनि त्यहीमाथि अब दोहोरी रनिङ सिल्ड जितिसकेपछि, छैटौँ रनिङ सिल्ड जितिसके पछाडि अस्मिताले ठ्याप्पै छोडेकी थिइन्। जीवन दाईले कतै कतै गाउनुभएको थियो, उहाँ गएको ठाउँमा प्रायः सफलै हुनुहुन्छ। झन् अस्मिता र जीवन दाई हुँदा त प्रायः नै सफल हुनुभयो, लगभग
जितेकै छन्,
लक्की जोडी
85% त उहाँहरू सफलै हुनुहुन्थ्यो। भनेको प्रथम त यसै धेरै नै भयो, भएन भने पनि सेकेन्ड थर्ड धेरै ठाउँमा हुनुभएको। अनि जीवन दाईप्रति चाहिँ कस्तो खाले सहानुभूति थियो भने मेरो दाईले अब एउटा ठुलो एचिभमेन्ट लिइसकेर अब चाहिँ दोहोरी नगाइदिए हुन्थ्यो भन्ने खालको मनमा लागिरहेको थियो। अहिले घोषणा भन्नुभयो, जे होस् कम्पिटिसन चाहिँ नगाइदिए हुन्थ्यो भन्ने लागेको प्रतियोगिता अहिले त्यो भन्नुभयो।
मतलब कम्पिटिसन नभेटिदिए हुन्थ्यो।
किन भन्दा यो रनिङ सिल्डभन्दा ठुलो उपाधि त नेपालमा दोहोरीको लागि त कुनै पनि छैन नि त, जो संस्थागत रूपमा आउँदै गर्दा।
छैन
अनि त्यो सफलताले एकदम खुसी दिलाएको थियो। आजबाट त म प्रतियोगिता अब चाहिँ गाउँदिनँ कि भन्ने कुरो गर्नुभयो। अस्मिताको सफलतामा सँगै जीवन दाई भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई सधैँ लाग्छ र उसलाई पनि भन्ने गरेको छु मैले कतिपय ठाउँमा। उहाँहरूको पछिल्लो गीत त फेरि सँगै आएको गीत हिट पनि भयो, त्यो पनि एकदम खुसी लाग्यो।
त नि फेरि है कस्तो
अनि आज त्यसरी दुवैजनालाई त्यो रहमा देख्दाखेरि म चाहिँ एकदमै खुसी भएँ साँच्चीकै।
है। अस्मिता, त्यहाँ मैले तपाईँ त्यो रुवामा, अब म नाम त तोक्दिनँ, तपाईँले दोहोरीको नम्बर टिप्दै हुनुहुन्थ्यो, तर तपाईँभन्दा अझै अग्रज नै, अलिक उमेरको हिसाबले अझ अग्रज रहनुभएका व्यक्तिहरू दोहोरी गाइरहनु भएको थियो। तपाईँभन्दा अलिक अगाडि नै सम्भवतः स्टेजमा दोहोरी गाइरहने कलाकारहरू हुनुहुन्थ्यो त्यहाँ जस्तो लाग्छ होइन? के म कन्फ्युज भइरहेको छु?
हुनुहुन्थेन कि कसो हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, तपाईँले याद गर्नु भएन कि जस्तो छ।
है।
जे भयो नि, मतलब तपाईँ निर्णायक हुँदै गर्दा तपाईँभन्दा पहिला दोहोरी गाउने कलाकारहरू पनि दोहोरी गाइरहनु भएको छ। मैले भन्न खोजेँ यसरी, यो त एउटा जीवनमा पाएको सबभन्दा ठुलो सफलता होला नि है।
त्यो अब त्यसलाई कसरी लिने भन्ने कुरा मलाई चाहिँ त्यहाँ बस्दै गर्दा कसरी के आएको थियो भने उहाँहरूसँग अझै हिम्मत छ, आँट छ, उहाँहरूलाई मान्नै पर्छ होइन, उहाँहरूको त्यो आँट छ अझै। म चाहिँ अब भन्नै पर्दाखेरि यो कम्पिटिसन हिँडुन्जेल कम्पिटिसन प्रतियोगी दाइलाई थाहा छ, मलाई थाहा छ होइन, त्यो हिँड्दाको पीडा, गाउँदाको होइन, एकदमै अब फलाना ठाउँमा महोत्सव छ अरे भनिसकेपछि त्यहाँ प्रतियोगिता छ कि छैन भन्ने टेन्सन, हामीलाई प्रतियोगिता चाहिन्थ्यो, कार्यक्रम पाइन्थेन।
भोक निन्द्रा सबै छोड्नु पर्यो नि त।
अनि त्यहाँ गइसकेपछि भाग लिएर कोसँग पर्छ भन्ने पीडा पहिला, परिसकेपछि कसरी गाउने भन्ने, गाइसकेपछि के होला भन्ने त्यो चिन्ताले एकदमै म त लगभग लगभग आधी आधी जति थाकिसकेको थिएँ। तर उहाँहरूले अझै आँट गर्नु भएको छ, अझै गाइरहनु भएको छ, त्यो त उहाँहरूको के भन्ने
सम्मानै छ।
सम्मान।
उहाँहरूलाई सम्मान छ, अझै गाउनुहोस्।
ओके, मैले यहाँ देखिहालेँ जस्तो तपाईँले भनिहाल्नुभयो, अर्जुन खड्का जस्तो कलाकारहरू फेरि पनि प्रतियोगितामा फर्किनु भएको छ होइन? र सँगै सम्भवतः अर्जुनजीसँग गाउने शान्ति दिदी को समथिङ र लक्ष्मी बस्नेत दिदी, उहाँहरू जस्तो पुराना कलाकारहरू पनि फेरि प्रतियोगितामा फर्किरहनु भएको छ। अभाव चाहिँ हुँदो रहेछ होइन, पुरानो पुस्ता र नयाँ पुस्ता लगभग लगभग हिँडिरहनु भएको छ, मतलब कलाकारहरूको अभाव कि यो प्रतियोगितामा
अभाव भन्नाले त्यो त हुँदैन। अब केही पुस्ता पुरानो हुन्छ, फेरि केही नयाँ पुस्ता आउनुहुन्छ, जति पछि
अनि यसरी नै नयाँ पुस्ता अनि पुरानो पुस्ता बिच प्रतिस्पर्धा भयो भने त त्यहाँबाट एउटा नयाँ कुरा निस्किन्छ नि त।
त्यही दोहोरीको मजा नै त्यही हुन्छ।
नयाँको नि आउँछ, पुरानोको पनि आउँछ। भन्नाले मतलब पुरानोले पनि गाएको राम्रो हो, नयाँलाई पनि सिक्ने वातावरण हुन्छ होइन।
एकदम राम्रो हो
पुरानासँग गाएको नयाँसँग गाएको भन्दा गीत मिठो पनि हुन्छ।
एकदमै। उहाँहरू जसले गाइरहनु भएको छ, जो कम्पिटिसन भिडिरहनु भएको छ, उहाँहरूलाई आँट छ, हिम्मत छ, अझै सफलता मिलोस् उहाँहरूलाई, शुभकामना छ।
अब हुन त यहाँ सबै हामी सँगै गाइरहेको, हामी गाउँदैखेरिदेखि नै हामी भिड्दै हिँडेको सबै टिमहरू छ होइन।
हो,
अनि अब उहाँहरूको अगाडि यसरी हामी नम्बर दिन पर्दा चाहिँ एकदमै खुसी।
तपाईँलाई नम्बर दिनु परेको छ होइन? फेरि अझ आफ्नै साथी साथी पर्छन् होला नि वारिपारी पनि।
प्रतियोगिताको एउटा बेफाइदा भनेको चाहिँ टाढा टाढासम्म अब सबै साथी गाउने भएपछि त सँगै जानु पऱ्यो नि त, सँगै जानु पऱ्यो। अब पुगेपछि आफ्नै साथीहरू साथीबिच लडाइँ हुन्छ। अनि एउटा साथी हार्छ है, एउटा साथी हार्छ, हारे पछाडि थोरै चित्त दुख्छ, त्यहाँ साथीभाइ बिच पनि मनमुटाव हुनसक्छ क्या त्यहाँ बिचमा प्रतियोगिता
हारेपछि कतै कतै अनुहारै हेर्दा
बुझ्नेले त बुझ्नुहुन्छ, तर हामी कम्पिटिसनमा हिँड्दै गर्दाखेरि अब मानौँ हामी एकदमै नजिक भएको प्रकाश पराजुली दाई होइन, प्रकाश पराजुली दाई र मैले अब दाईलाई र जीवन दाईलाई सँगै राखी भनेको, अनि फेरि जीवन दाई र प्रकाश दाई यति दोस्ती कि अब त्यो जहाँ जान पऱ्यो नि जे गर्नु पऱ्यो सँगै कि
हुँदाखेरि।
सँगै हो।
एकैछिन मैले कति बेला छुट्न परेन, छुटेको देखिनँ, उहाँहरूसँगै बस्दाखेरि उहाँहरूलाई म पनि चाहिन्थ्यो, मलाई उहाँहरू चाहिन्थ्यो। अनि लास्टमा गएर कम्पिटिसन उहाँहरू चाहिँ पर्थ्यो। अनि अब आफू कहिलेकाहीँ दाईहरूले जित्नुभयो, कहिलेकाहीँ मैले जितेँ। अब मैले जित्दा म जितेको खुसी हुने कि दाईले हारेको हुने त्यो कन्फ्युज हुन्थ्यो कि त्यो सम्झना चाहिँ एकदम अविस्मरणीय थियो।
ओके, यो एउटा जीवनको सबभन्दा महत्त्वपूर्ण क्षण, एउटा अझै एउटा महत्त्वपूर्ण क्षण सम्झिन्छु जुन कारण तपाईँहरूले सिङ्गो संसारको खुसी जित्नुभयो। त्यहाँको प्रतियोगिता अझ भन्नुपर्दा च्याम्पियन नजिते पनि आज त्यो च्याम्पियनको सम्भवतः गरिमा, इज्जत, प्रतिष्ठा सबै जसले राख्नु भएको छ त्यो अस्मिता र जीवन नै हुनुहुन्छ, जसको कारण होइन र अब तपाईँहरूले गर्दाखेरि नै आज सम्भवतः बसन्त विश्वकर्मा होइन तपाईँहरूको त्यो टिमले गर्दा अहिले दोहोरी च्याम्पियनको नाम सधैँ जसले पनि लिन्छन्। त्यो जीवनमा नभुल्ने क्षण होला होइन। अस्मिता डल्लाकोटीलाई आज पनि दर्शकले फ्याट्ट चिन्ने चाहिँ दोहोरी च्याम्पियन नै भन्छन् होला।
एकदमै एकदमै। अब दोहोरी च्याम्पियनको कुरा आइहाल्यो, मैले कसैलाई म जहाँ मेलामा जाँदा अहिले पनि मैले हजुरलाई दोहोरी च्याम्पियनमा देखेको भन्नुहुन्छ। मैले दोहोरी च्याम्पियनलाई जति सम्झिन्छु, जति सम्मान गर्छु, त्योभन्दा धेरै जीवन सिग्देल दाइलाई सम्मान गर्छु, सम्झिन्छु कि हुन्छ नि। अब मैले गाउँदै गर्दा जीवन दाइको सपोर्ट नभएको भए म आज यो ठाउँमा हुन्थेन। हरेक ठाउँमा जहाँसुकै जाँदा नि मैले मभन्दा अग्रज हुनुहुन्छ, मैले भन्दा स्वर पनि मिठो छ, शब्द पनि मिठो गाउनुहुन्छ, दाइको साथ छु र म छु। मेरो जस्तै मलाई जति साथ दिनुभएको छ, मलाई भन्दा अझै धेरै साथ जीवन दाइलाई दिनुभयो हुन्थ्यो भन्ने मनदेखि आउँछ मलाई।
जीवनजी, त्यो क्षण कतिको याद आउँछ? तपाईँ प्रतियोगीको रूपमा हुनुहुन्थ्यो त्यो स्टेजमा, तपाईँले कुनै कुनै शब्द अस्मितालाई पनि सिकाइरहनु भएको थियो, अस्मिताले तपाईँलाई सिकाइरहनु भएको थियो। ठ्याक्कै त्यो दोहोरी जसले तपाईँ दुईको जीवन कायापलट गराइदियो होइन, अहिले कतिको याद आउँछ?
अनि एकदमै आउँछ नि त्यो छेड, एकदमै रमाइलो थियो। अहिले सम्झिँदा पनि रमाइलो लाग्छ होइन। बिचमा आउट भइयो त्यो हाम्रो एपिसोडमा चाहिँ, त्यो बेलामा चाहिँ बहिनीलाई पनि हामीलाई पनि त्यस्तै गीत चढाएको थियो एकछिन, एक हिसाबले भन्नुपर्दा त्यसकारण पनि सबैले राम्रो।
देवता चढेको भनौँ न, त्यो एउटा सङ्गीतको देवता चढेको थियो तपाईँहरूलाई होइन?
हाम्रो अस्मिता बहिनी र अनि बसन्तले गाउँदा त सबै दर्शकहरू नै सबै रुनु भएको थियो, हेर्ने दर्शकदेखि त्यहाँ
रोको नि,
त्यही त, त्यो पछि मैले सयौँ दोहोरी गाएँ होला, तर पनि मलाई सम्झिने बाटो त्यही भनेको
बस्ने निर्णायकदेखि सबै।
त्यही भयो कि।
छ। एकदम।
आजै आइरहेको थियो। आज तपाईँको त्यहाँ धेरैजना आउनुभयो, एकचोटि त पेपरमै लेखेर पठाउनु भएछ, फोटो
फोटो खिच्न
ए अँ है, म त बिर्सिरहेछु।
खिच्न होइन। दोहोरी च्याम्पियनमा अस्मिताले गाएको त्यो दुई छाक भात खाइदिनु भन्ने टुक्का गाइदिनु न, बसन्त सापकोटा के अरे बसन्त विक र अस्मिताले गाएको दोहोरीको त्यो दुई टुक्का भयो भने गाइदिनु भनेर लेखेर आएको थियो।
एकदमै लेटर आएको थियो।
बद्री पङ्गिन दाईको हातमा आएछ, त्यहाँबाट अस्मिता ठाउँमा आयो। अनि त्यहाँ फेरि अस्मिता स्टेजमा नपुगेको कारणले गर्दा म थोरै बाहिर निक्लेको थिएँ, मलाई आएर 5-6 जनाले घेरेर भन्नुभयो दुई टुक्का भए पनि केही नबजाइकन भए पनि बसन्त नभए नि त्यति चाहिँ गाइदिन भन्नु न भन्दै हुनुहुन्थ्यो क्या। त्यो खालको माहौल बनाउनु भएको थियो। फेरि पहिलो पटक दोहोरी च्याम्पियन भएको, त्यसमा त्यति राम्रो क्रेज बन्नु दुईजनाको, त्यसैले धेरै दर्शक श्रोताले मन पराउनु भनेको त त्यो उहाँहरूको लागि चाहिँ दोहोरी च्याम्पियन एउटा भगवान बनेर आउनुभएको हो कि वास्तवमा।
यहाँ ठ्याक्कै कुरा टच गरिहाल्छु है। मलाई चाहिँ थाहा थियो अस्मिता र शक्ति गोदारको त्योभन्दा अगाडि नै प्रेम थियो भनेर। कतिपयले चाहिँ त्यही दोहोरी च्याम्पियनले जुराएको हो कि क्या हो, किनकि बसन्तसँग छुटेछ अनि त्यसपछि चाहिँ अस्मिता यता गएछ भन्ने पनि धेरै थिए कि। त्यो वास्तवमा त तपाईँहरूको प्रेम त यति पहिलाको हो होइन, त्यो हामीलाई थाहा छ। ठ्याक्कै त्यो कति तपाईँलाई त्यस्तो मेसेज कति आउँथ्यो?
म्यासेज त मलाई त कस्तो भने म एक्लै भइरहेको ठाउँमा कुनै ठाउँमा जम्मा भइरहँदा नि म दोहोरी साँझमै काम गर्थेँ, सुन्धारा डाँफे दोहोरी साँझमा। त्यहाँ अस्मिताले छोडेपछि नि 1.5-2 वर्ष मैले अझै काम गरेँ। त्यहाँ काम गर्दै गर्दा नि म त्यहाँ अब पछि सकिएपछि दाईहरूसँग बस्थेँ एउटा जमघटमा। यहाँको थियो नि एउटा बहिनी, त्यो बहिनी त खतरा दोहोरी गाउने भएछ होइन, अहिले त फलानुसँग ल परे अरे, फलानुसँग ल परे अरे, म हाँसिदिन्थेँ। अब के भन्ने त होइन, मलाई थाहा थियो फलानुसँग ल परे अरे, अहिले त ओहो यस्तो खतरा गाउने भएछ भन्नुहुन्थ्यो। भनेको त्यो खाले माहौल थियो। कसरी पनि थियो भने दोहोरीलाई धेरैजनाले चाहिँ यो साँच्चीकै हो कि भन्ने कुरा हुन्छ। कहिलेकाहीँ अस्मिताले र मैले सेन्टिमेन्टल गीत गाउँदा तपाईँहरू त यस्तो नगाइदिनुहोस्, छुट्न लाउनु भएछ क्या हो, यस्तो नगर्नु है, अस्मितालाई माया गर्नु है भन्ने खाले कमेन्टहरू आउँछ।
छुट्न लाग्छ क्या होला है?
त्यो चाहिँ उहाँहरूको माया हो, जसरी त्यो माया दिनुभएको छ त्यो माया चाहिँ निरन्तर त त्यसरी नै दिनुहुन्छ भन्ने लाग्छ। त्यो चाहिँ गीत सङ्गीतमा लाग्दै गर्दा उहाँहरूले जोडी कसै कहिले जीवनसँग मन पराइदिनु भयो होला, कहिले प्रकाशसँग मन पराइदिनु होला, कहिले बसन्तसँग, कहिले चिजसँग, जोसँग मन पराए पनि उहाँहरूले त्यो गीत सङ्गीत मार्फत त्यो कथामा चाहिँ मन पराउनु भएको हो, त्यो लागेको हो। कहिलेकाहीँ वास्तविकता पनि लाग्न सक्छ नि त, कुनै फिल्म हेरिरहँदा यो चाहिँ वास्तविक जीवन हो कि भन्ने पनि लाग्न सक्छ नि त। तर त्यो चाहिँ एउटा फिल्मी पाटो थियो भनौँ न।
ओके, अब म यहाँ कुरा ठ्याक्कै जोडिहाल्न मन लागेको चाहिँ अहिले पनि शक्तिजी धेरै जिल्लाहरू कहिले विदेश पनि घुम्नुहुन्छ, हामी कहिले चाइनामा देख्छौँ, कहिले कोरिया पुगेको देख्छौँ, कहिले इन्डिया पुगेको, कहिले दुबई। यो सबै उहाँको व्यस्तता पनि यो सञ्चारकर्मी भएको नाताले पनि उहाँको व्यस्तता हुन्छ। जस्तो उहाँ घुमिरहँदाखेरि चाहिँ अस्मिताजीलाई सँगै घुम्न चाहिँ मन लाग्छ कि लाग्दैन?
होइन, यस्तो हो, मन त लाग्छ, अब किन लाग्ने, त्यही माथि हामी मलाई यो ख्यालै छैन उहाँ र म बे अगाडि बे पछाडि कतै सँगै टाढा घुम्न गएको यादै छैन।
छैन है,
हामी जति छौँ घर माइत यता त्यही वरिपरि मात्रै छौँ एकदमै।
घुमेको नै त्यही भयो घरमा त
अब मन त म जाँदा उहाँलाई सँगै जान मन लाग्छ, उहाँ जाँदा मलाई सँगै जान मन लाग्छ, त्यो त सम्भवै छैन नि त।
छैन,
अब असम्भव भन्ने कुरो कुनै दिन मिलेछ, टाइम आएछ भन्ने त्यो फेरि छँदैछ। अहिलेसम्म अब रहर त मनमा त लाग्छ।
मनमा लाग्छ। जस्तो अस्मितालाई चाहिँ सँगै घुमाउने ठाउँ चाहिँ जस्तो यो ठाउँमा चाहिँ मलाई घुमाउँछु भन्ने हुँदा हुँदै प्लान अलिकति नमिलेको कुनै त्यस्तो ठाउँ छ?
नमिलेको सुरुमा त चाइना नै हो, किन भन्दा अन्त त यी कार्यक्रमको लागि पुग्छिन् पनि होला, कति ठाउँ पुगिहन् कति ठाउँ भविष्यमा पुगिन्छ। चाइनामा चाहिँ के थियो भने नेपाली कम भएको ठाउँ, नेपाली कार्यक्रमहरू कम हुन्छ, अनि अब नेपाली टन्नै भएको ठाउँ भएको भए त अब त्यहाँ कार्यक्रमहरू हुन्छ, कुनै न कुनै दिन बोलाउनुहुन्छ भन्ने लाग्थ्यो। तर त्यहाँ नेपाली कम भइसके पछाडि यिनीहरूले चाइना चाहिँ कार्यक्रमको सिलसिलामा जान पाउँदैनन् कि भन्ने लागेर चाइना चाहिँ लैजानु मन थियो, किन त्यो देखाउनु मन थियो, त्यहाँको विकास होइन, त्यहाँको ऊ रहनसहन वातावरण सबै कुराहरू देखाउनु मन थियो।
रहन सहन संस्कृति होइन,
तर हामी फेरि कस्तो हुन्छ भने 2 दिन 3 दिनलाई जाँदैनौँ कि, हामी गइसकेपछि हजुरहरूलाई थाहा छ एक महिनैको लागि जान्छौँ, अनि त्यो लामो समयसम्म लिएर जानलाई सम्भव भएन, उसको कार्यक्रमहरू निरन्तर छ।
एक महिनै बस्नु
चाहना त हुन्छ, जस्तो ऊ कार्यक्रममा जाँदा म पनि सँगै त्यो कार्यक्रममा जान पाए हुन्थ्यो भन्ने हुन्छ, तर म कतै जाँदाखेरि उसलाई पनि सँगै जान पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तो अस्मितालाई पूर्वतिरबाट कार्यक्रम कम आउँछ, पूर्व ऊ पुगेको छैन, म पूर्व भनेको फेरि म्याक्सिमम् पुग्ने ठाउँ हो, किन भन्दा झापा मेरो साथीको घर, भाग्य नेउपाने घर झापा, अनि म चाहिँ झापा गएर महिनौ दिन बस्दिन्छु, अनि उसलाई चाहिँ त्यताबाट कार्यक्रम कम आउँछ, अनि त्यता लैजानु पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
हो, थाहा छ, भाग्यजीको। ओके, अब म
त्यस्तो हुन्छ।
लाग्दो रहेछ, मलाई थाहा थिएन।
हो लाग्दो रहेछ, लानै पर्यो अब, किनकि पूर्व अलि विशेष ठाउँ पनि हो फेरि।
लागेर मात्रै भएन, लैजान नै पऱ्यो भाइ साहब है।
तर म के सोच्थेँ भने भाग्यजीसँग सधैँ देख्दाखेरि चाहिँ शक्तिजीको घर पनि पूर्वतिरै हो कि, अब हामी फेरि मध्यपूर्वको पूर्व भने चाहिँ अलिकति फरक फरक माया लाग्छ नि त। तर पछि थाहा भयो उहाँ तनहुँको भन्ने। यहाँ मैले जोड्न चाहेको त्यो पूर्वको कुरा ठ्याक्कै आयो। सम्भवतः चितवनमै थियो होला शक्तिजी र तपाईँले दोहोरी गाउनुभएको, भाग्यजीले खिच्नु भएको भिडियो है, यही नजिक नजिक हो कतै हो
नारायणीको तिरमा
नारायणतिरमा
नारायणतिरमा होइन? त्यो बेलामा तपाईँहरूको लभ परिसकेको थियो
खै बिर्सेँ।
हो, थियो कि थिएन भन्नु नि?
थियो थियो
ए त्यो बेला नि थियो होइन? भनेको त्यो कमला घिमिरे बहिनी भर्खर भर्खर यो दोहोरी गाइरहनु भएको थियो
बच्चैदेखि थियो,
कमला आए पछाडि उसँग दोहोरी गाएको हो गाउन चाहिँ, तर त्योभन्दा अलिकति अगाडि नै भनौँ न, वर्ष चाहिँ नखोलौँ तर अलिकति अगाडि नै हो, अगाडि नै हो।
हो, त्यो थाहा छ मलाई। ए
त्यही भएर उसलाई त्यति बेला पनि मैले ब्याक सपोर्ट गरिरहन्थेँ, जस्तो त्यति बेला इन्द्रेणी कार्यक्रमहरू चर्चित थियो, अनि हो म लिएर जान खोज्थेँ स्टेजहरूमा पनि अलिकति रिफर ऊ चाहिँ अगाडि बढ्छु।
हो, तपाईँ लिएर जान खोज्नुहुन्थ्यो, स्टेजहरू लान खोजिरहनुहुन्थ्यो, मलाई याद छ।
के थाहा थियो नि भन्नु, के कस्तो हकमा के म के थाहा थियो भने मलाई जस्तो उसले प्लेटफर्म नपाएको हो, यदि पाएको दिन चाहिँ राम्रो गर्छ भन्ने कन्फिडेन्ट थियो मसँग।
के इच्छा थियो हो, तर ढिलो चाँडो आउँदो रहेछ हेर्नु त,
म आउँछ आउँछ। अनि मलाई चाहिँ के हुन्छ भने कसैसँग क्षमता छ भने त्यो मान्छेलाई घोटी घोटी भए पनि उसको राम्रो भइदियोस् भन्ने चाहने मान्छे हो कि म। मेरो एक दुईजना साथीहरू अझै छन्, कुनै दिन मैले लिएर आएँ भने यस्तो मान्छेहरू कहाँ थियो होलान् भन्ने लाग्न सक्छ होइन। ऊ साथीहरूलाई म मेरो मनबाट एकचोटि गर्दा भएन भने दुईचोटि तिनचोटि पनि म प्रयास गर्छु। तर अब दर्शकले शुभचिन्तकले मन नपराइकन त हामीले मात्रै मन पराएर त अर्थ छैन नि त।
भएन
त्यो चाहिँ ठाउँ चाहिएको थियो उसलाई। जीवन दाईको त मैले भने नि जुन दिनदेखि अस्मिता चाहिँ जीवन दाईसँग जोडिन् त्यो दिनदेखि मलाई एकदम ढुक्कै भएको हो क्या, त्यो दिनदेखि ढुक्कै भएको।
लक्की चार्म
किन भन्दा जीवन दाईसँग त्यो क्षमता छ क्या, स्वर भन्यो स्वर, शब्द भन्यो शब्द, दोहोरी फर्काउन सक्ने क्षमता।
शब्द
अनि ढुक्क मलाई नि कसो भयो दाजुबहिनी जान्छन्, जहाँ गए पनि ढुक्क जितेर आउँछन्, एउटा न एउटा पुरस्कार लिएर आउँछन् भन्ने हुन्थ्यो।
ल्याउँछन्।
शङ्का नै भएन होइन,
अनि
मेन कुरा त सँगै भएन।
त्यो पनि भएन, त्यो पनि भएन भनौँ न, सबै कुराले ढुक्क भयो।
ढुक्क भयो ज्वाइँलाई।
त्यो भएर राम्रो पनि भयो क्या फेरि। अब हुन त अब कसरी कनेक्ट हुनुभयो, अब जीवन दाई पोखरा, अस्मिता चितवन होइन, दोहोरी गाउँदै गर्दा उसले जीवन दाईभन्दा अगाडि अरूसँग जोडी बनाएर पनि गएको हो।
चितवन
तर जुन दिनदेखि जीवन दाईसँग जोडी बाँध्यो त्यसपछि सजिलो भयो, सहज बन्दै गयो वातावरण, अनि उपहारहरू पुरस्कारहरू पनि प्रदान हुँदै गयो।
गएको। ओके, अब जीवनजी यो कुरा आइहाल्यो, अब तपाईँको त ज्वाइँ होइन, दाइ भनिसके त तपाईँको ज्वाइँ भइहाल्यो।
हजुर,
शक्तिजीसँगको सहकार्य जस्तो प्रेम छ उहाँहरूको अस्मिता र शक्तिको भन्ने चाहिँ तपाईँलाई पहिल्यै थाहा थियो?
हाम्रो इन्टरभ्यू लिन आउनु भएको कि पोल खोल्न आउनु भएको?
मलाई
होइन, मजा आयो कि यो कुरा सुन्दा आज।
यो कुरा पहिलाभन्दा पनि अस्मितासँग सँगै हिँड्ने पछाडि चाहिँ बल्ल थाहा भयो।
थाहा भयो है। तर अस्मिताले अस्मितालाई शक्तिले जति जुन खालको केयर गर्नुहुन्थ्यो होइन, माया त छँदै थियो, केयरिङ पनि उहाँले गरेको त्यो गाइड भनौँ न, अब यसरी जानुपर्छ अस्मिता भनिरहँदा तपाईँसँग पनि उहाँले ढुक्कले म चाहिँ मलाई कोही छ भने त्यो ढुक्कले छोड्ने व्यक्ति चाहिँ जीवन हो भनिरहँदाखेरि यो सबै चिजमा चाहिँ जस्तो उहाँमा त्यो आत्मविश्वास तपाईँप्रति देख्नु नै होइन एउटा अभिभावकत्व त्यो चाहिँ तपाईँले प्राप्त गर्नुभएको थियो।
होइन, हाम्रो ज्वाइँले भने जस्तै हामी दाजुबहिनी हिँडेपछि ज्वाइँ हरेक क्षेत्रबाट चाहिँ ढुक्क हुनुहुन्थ्यो। अनि मेरो पनि जोडी थिएन, मैले नि गाउन त थुप्रै कतिवटालाई लिएर गाइयो होला है, कता कता गाइयो।
तर अस्मितासँग जुर्यो तपाईँको फेरि
अनि बहिनीको पनि जोडी थिएन। अनि त्यहाँबाट हामी मिले पछाडि चाहिँ हाम्रो फर्स्ट प्रतियोगितामै हामी सेकेन्ड भएको थियौँ, हामी दुईजना जोडिए पछाडि।
हो त। त्यसपछि त तपाईँहरूको जिन्दगी नै फेर भयो।
त्यस पछाडि लामो समयसम्म रह्यो, हामी हरेक ठाउँमा पुग्यौँ है, कहीँ पुग्यौँ कहीँ हरा, कहीँ कहीँ त हामी रोएर नि फर्कियौँ एक ठाउँ, त्यो ठाउँ अरू सबै नभनौँ है, कहीँ कहीँ त्यो होइन होइन त्यस्तो होइन, मतलब जित्नुपर्ने थियो हारियो, यति हेरौँ गेम पहिलो
रुँदै पनि आउनुभयो भने पहिलो गेममै हार्यो, मतलब पहिलो राउन्ड दोस्रो राउन्ड त
त्यो हुन्छ। अब हामी प्रतियोगीको नजरले हेरिसकेपछि त्यो सबैलाई लाग्छ, स्वाभाविक
दोस्रो
राम्रो गाएको
नै हो।
त्यसरी लाग्छ, त्यस्तो लाग्छ,
थिएँ तर हारियो भन्ने हुन्छ नि कहिले।
एकदमै त्यो लाग्छ, एकदमै छ,
त्यसरी रोएको अनुभव पनि छ क्या, छ। अनि अब कोही साथीहरू बोल्दा पनि बोल्थेनन्, अब यो त परेछ भने पछाडि त्यो कम्पिटिसन हुने बेलासम्म चाहिँ बोलचाल नै बन्द हुन्थ्यो कोही कोही साथीहरूसँग।
बोलचाल बन्द हुँदैन आफ्नै साथी। मैले त आज पनि के सोचिरहेको छु भने अस्मिताले अब साथीहरूले नम्बर दिनुभएको छ, अब त्यो एउटा त पक्कै हार्छ किनकि दुईवटा टिम घरमा पनि भन्नु होला शक्ति यो कारणले नै बुझ्ने छ कि बुवाको भूमिका चाहिँ उसले बच्चैदेखि निर्वाह गर्यो भनेर होइन।
एकदम।
आमाले भन्नुहुन्छ, सासु आमाले यो कुरा?
घरपट्टिको आमाले, म त उहाँको सासु आमा कि मेरो सासु आमा कन्फ्युज भयो।
तपाईँको सासु आमा दुइटै हुनुहुन्छ। अब
एकदमै भन्नुहुन्छ कहिलेकाहीँ मलाई एकदमै मम्मीले मेरो सपोर्ट गर्नुहुन्छ अनि सम्झाउनुहुन्छ, बाबुको अगाडि चाहिँ सम्झाउनुहुन्न। मेरो म एक्लै हुँदा चाहिँ उसको रिस अलिक चर्को छ, एकैछिन मात्रै हो रिसाउने, त्यति बेला तिमीले बुझ्यौ भने एकैछिनमा ठिक भइहाल्छ भन्नुहुन्छ।
रिसाउनुहुन्छ कहिलेकाहीँ?
भनेपछि ज्वाइँ धेरै रिसाउनुहुन्छ
मेरो अलिकति चर्को प्रेसर हाई त छैन, नर्मल छ, तर मलाई चाहिँ भनेको कुराहरू चाहिँ फ्याट्ट भएन भने झनक्क रिस उठ्छ, तर म एकछिनपछि के कारणले रिसाएको थिएँ भन्ने पनि थाहा पाउन्न कि,
प्रेसर हाई छ
उहाँ र ममा के फरक छ भने उहाँलाई छिट्टै रिस उठ्छ, छिट्टै सेलाउँछ, मलाई ढिलो रिस उठ्छ, ढिलै
त्यो चाहिँ थाहै पाउन्न।
ए हो भने तपाईँ रिस
सेलाउँछ।
भनेपछि तिमी रिसाउँदै रहेछौ नि त धेरै समयसम्म।
मर्दैन त्यसो तिन चार
हो हो हो,
ज्वाइँ त यसो यसो कराउने चर्को बोल्ने अनि एकछिन आफै बोल्न आउने कुरा भयो
म रिसाउँदिनँ, तिमी त रिसाउँदिनँ नि त। अनि म तिमी त रिसाउँदिनँ नि त फेरि।
होइन। अस्मिता त फेरि रोइहाल्छ नि ज्वाइँ, फेरि रुन नि फेरि
रुने उहाँले गाली गर्दा रोएको छ कि छैन?
रुन्छिन्, रुन त सामान्य हो उसको त, भर्खरै अहिले रोइदिनु पनि बेर
तिनी त भर्खरै रोइदिनु पनि सक्छिन् अहिले
मेरो आँसुको भ्यालु नै छैन क्या, आजकल अलिक कम गरेको छु रुन।
लाउँदैन।
ए भनेको जस तपाईँले थर्कायो भने चाहिँ त्यो भएर नि छिटो सम्झन गइहाल्नुहुन्छ।
सम्झाउन पनि म त्यस्तो सम्झाउन पनि सक्दिनँ, किनभने फकाउन आउँदैन मलाई। मैले भने नि म त्यो माया देखाउन चाहिँ नजान्ने मान्छे हो होइन, अनि च्याट्टै
के सोध्नु भयो?
तर भित्री माया चाहिँ बेसी हुन्छ
फकाइहाल्न पनि आउँदैन। माया त भइहाल्छ, मैले भने नि माया नभएको भए त यो हुँदै हुन्थेन जुन छ। त्यस्तै म घरमा पनि त्यस्तै नै हो, जस्तो मम्मीसँग पनि त्यस्तै, सबैसँग एउटै हो क्या म, फरक केही पनि छैन। तपाईँसँग पनि त्यस्तै नै हो म जस्तो देखिन्छु त्यस्तै नै छु।
त्यस्तै हो।
त्यो कारणले गर्दाखेरि अलि छिटो केही मैले भनेको जस्तो भएन भने चाहिँ छिट्टो रिसाउँछु र छिट्टो बिर्सी पनि हाल्छु, के कारणले रिसाएको थिएँ भन्ने नि बिर्सिन्छ।
यो भनेको यो पनि एउटा राम्रो गुण हो। अस्मिता फेरि गाली खाइराख्नु पर्दो रहेछ, तर फेरि गाली खायो नि त्यो के कारणले गाली खायो भने बिर्सिँदो रहेछ नि, ढुक्क भयो नि। ल अब एक एक टुक्का दोहोरी सुनेर बिदा हौँ।
होला।
ल अस्मिताबाटै सुरु गरौँ कि यता ल जीवन सरबाटै ल जीवन त्यही एकचोटि त्यही विगतै ल विगतै सम्झाउन एकचोटि एकदमै
जीवन दाइबाट हामीले नयाँ गीत गायौँ न,
त्यही गीत गाऊँ है,
ल
दोहोरी दोहोरी त भन्दा नि त्यो हाम्रो अहिले
एक एक टुक्का सम्झिन एक गीत टुक्का ल हस्।
त्यही गीतको एक एक टुक्का गाउँछौँ हामी, भइहाल्यो होइन।
नयाँ गीतको भर्खर 1
मलाई होइन यस्तो मलाई के थियो भने जीवन दाईसँग लाइभ दोहोरी त धेरै गाएर हिँडेको नि त, मलाई दाईसँग एउटा अफिसियल जोडिन पाएँ जोडिन पाएँ जोडिन पाएँ भनिरहन्थ्यो।
त्यो हिट भएकै गीत गाउँ न त, तपाईँहरूले गाएको हिट भएकै गीत हो,
अब हामी एकदमै मलाई हाम्रो फेरि समस्या त्यही छ, एकदमै अफिसियल गीत निकालौँ भने नि तपाईँले थोरैमा 4-5 लाख खर्च
तर अफिसियल गीतै हिट भइदियो हेर्नुहोस् त, लगाइहाल्छ।
खर्च हुन्छ।
त छुट्याउनै पर्छ। न दाईको आँट थियो न मेरो आँट थियो होइन। त्यो हिसाबले पछि हाम्रो पुष्कल भट्टराई दाईलाई मैले एकदमै सम्झन चाहेँ।
पोखरा
उहाँले गीत पठाउनु भयो, को को गाउने भन्दा जीवन दाई र तिमी भन्दा यति खुसी भयो मलाई, त्यो कसो साटौँ के गरौँ भन्ने भइरहेको थियो। दाईसँग त्यसपछि भेट्नै भएको थिएन, फेरि गीत चाहिँ गायौँ हामीले। दाईको शब्द मात्रै नभएर म स्वरको पनि एकदमै प्रशंसक हुँ।
खाने हो।
अब त्यो हिसाबले चाहिँ पछिल्लो समयमा गाउन पाइयो लाइभ दोहोरी पछि अफिसियल पनि हाम्रो पहिलो अफिसियल गीत हो। फेरि एकदमै मन पराइदिनु भयो। युट्युबमा त ठिकै ठिकै छ, तैपनि अहिले त बढिरहेछ, तर टिकटकमा एकदमै धेरैले मन पराइदिनु भएको थियो।
मन पर्ने मान्छेलाई काली भनौँला, कालीकी बहिनीलाई साली भनौँला, धेरै धेरै माया छ, जुन किन चाहियो, जुन भन्दा उजेली मेरै माया छ, जुन किन चाहियो, जुन भन्दा उजेली मेरै माया छ, जुन भन्दा उजेली मेरै माया छ।
दौडिन सक्दिन आस्तै हिँडौँला, शत्रुको अगाडि हाँस्दै हिँडौँला, धेरै धेरै माया छ चाहिँदैन अरू, मरुँदा हँसाउने मेरै माया छ, चाहिँदैन अरू, मरुँदा हँसाउने मेरै माया छ, रिसाउँदा फकाउने मेरै माया छ। Thank you.
Okay, रिसाउँदा फकाउने मेरै माया छ। अहिलेको सुपरहिट गीत हाम्रो पोखरामा बस्दै आइरहनुभएका पुष्कल जीलाई मैले धेरै सम्झिरहेको छु, जो जापान बसेर नेपाल आएर फेरि गीत सङ्गीतमा फर्किनुभयो र यति राम्रो गीत सहकार्य गर्नुभयो जुन अहिले टिकटकभरि हिट भयो। अहिले नै यो गीतको त एकदम माग छ होइन?
एकदमै, कतै जाँदाखेरि हजुरको गीत टिकटक बनाउनु भन्दा यही गीत लिएर आउनुहुन्छ, खुसी लाग्छ। यदि हेर्नु भएको छैन भने पुष्कल भट्टराई अफिसियल युट्युब च्यानलमा छ, गएर हेरिदिनु होला।
यो कति भ्युवर्समा कति छ यसको?
मिलियन कटुक्या।
ओहो, यो त राम्रो हो नि होइन? अहिले त मार्केट डाउन भयो बेला नि गीत मिलियन कट्नु त भयङ्कर राम्रो भयो।
एकदम।
ओके, अस्मिताको चाहिँ ब्याक टु ब्याक रेकर्डिङ गीत पनि हिट भइदियो है। अहिले यो चाहिँ एउटा राम्रो पक्ष, किनकि उहाँले गाएको घुम्ती घुम्ती रोड होइन, त्यसपछिका त पाले दाई सबै गीत हिट भयो क्या।
धेरै नै जस मन पराइदिनु भएको छ। अब त्यस्तो धेरै भनेर अत्याधिक धेरै भन्ने पनि छैन। अहिले तपाईँ हामीलाई नै थाहा छ युट्युब हेर्नेको सङ्ख्या अलिक कम भएको हो कि भन्ने जस्तो फिल भइरहेको छ हामीलाई पनि। यो सर्ट फर्मको कन्टेन्टहरूले गर्दा, जुन टिकटक फेसबुकको रिल्सहरूले गर्दा युट्युब हेर्ने दर्शक श्रोता अलिक कम भएको कारणले गर्दाखेरि यो अवस्थामा पनि मिलियन कट्नु, गीत आफ्नो गतिमा जानु भनेको एकदम राम्रो हो जस्तो लाग्छ।
फेसबुक रिल्सहरूले
अन्य गीतहरू पनि राम्रै गइरहेका छन्, जस्तो हाम्रो बिहेको गीत पनि राम्रो गयो, त्यसपछिका गीतहरू पनि राम्रै गइरहेका छन्।
जुनको चाँदनी
त्यो भनेको पछिसम्म पनि माया दिइरहनु भएको छ निरन्तर भन्ने बुझेको छु मैले चाहिँ।
एकदमै। मेरो आफ्नै च्यानलबाट आएको सबैभन्दा भ्युज पाएको उहाँ हजुर, उहाँले र मैले गाएको सूर्य खड्का दाईको लय, अर्जुन सुवेदी दाईको शब्द, मेरो च्यानलको टप लिस्टमा त्यही गीत छ अहिले।
बिहेकै गीत हो, त्यही छ।
एकदम।
जस
अझ पछिल्लो समयमा अब अफिसियल गीत माया गरिदिनु भएको छ। अघि हजुरले हाम्रो दुई चारवटा गीतको नाम लिनुभयो, त्यो एकदमै टिम पनि अलि राम्रो हुनुपर्दो रहेछ गीत चल्नको लागि भन्ने महसुस भयो मलाई एकदमै।
नाम राम्रो ब्याक टु ब्याक होइन,
यी नेपाल रोदीघरलाई एकदमै सम्झन चाहन्छु, एकदमै आभारी छु यी नेपाल रोदीघरप्रति टिमप्रति। र पछिल्लो समयमा हामीले घुम्ती घुम्ती ल्यायौँ, पाले दाई ल्यायौँ, त्यसपछि अहिले रेलै सल्लाह पछि भाग टू भन्न त भन्नुभएको छ, तर भाग टू भनेर लेखेको छैनौँ। अब कतिपयले भन्नुहुन्छ स्याउली बजार गीत चाहिँ भर्खरै भर्खरै आएको छ, यहाँहरूले यदि सायदै कमैको नजर छ कि जस्तो लाग्छ मलाई त्यसमा।
त्यो भयो, त्यो खास त्यसमा राम्रो नजर आउनुपर्ने गीत पनि हो होइन।
एकदमै गीत एकदमै मिठो छ, सुन्ने बित्तिकै कुनै गीतहरू अब हामीले यतिको गाउने भइसकेपछि यो गीत मिठो हो नमिठो भनेर छुट्याउन चाहिँ सक्छौँ कि जस्तो लाग्छ अलिअलि। तर त्यो हिसाबमा त्यो गीत मलाई एकदमै मिठो लागेर गाउने अवसर पनि पाएँ। यदि हेर्नु भएको छ भने त्यो गीत हेर्न पनि अनुरोध गरेँ। यी नेपाल रोदीघरबाट आएको छ।
हस्, thank you so much यो महत्त्वपूर्ण समयका लागि। र अब हरेक समय अस्मिता जीवनजीलाई हामीले यसै गरी स्टेजमा निर्णायकको रूपमा, किनकि यो ढोका खुलिसकेको छ। गत वर्ष रबिनजीलाई मात्र हामीले रबिन लामिछानेलाई मात्रै यसरी निर्णायकको रूपमा देख्न पाउँथ्यौँ भने यसपटकबाट तपाईँलाई पनि देख्न पाएका छौँ। यो निरन्तर यसै गरी नयाँ पुस्तालाई पनि साथ दिँदै जानु होला। अस्मिताजी, जीवनजी, धेरै धेरै धन्यवाद।
हजुरलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank.